राजाराम पौडेल दाइसँग चाहिँ कुरा गर्न मन छ क्या, त्यो कुरा कति चाहिँ थेतर हुन मिल्छ सो
एकदम रमाइलो है। हामी नि जस्तै त थियो होला नि त्यति बेला, होइन? होइन र?
तपाईँको 22, 23, 24 वर्षमा त त्यो मान्छे त फटा त फटै हो नि त, जे होस् होइन।
अनि इनर्जीका साथ त्यति बेला हो कि भन न उहाँको चाहिँ।
अनि अहिले धरी त्यतिखेर गरेको कहानीहरू अहिले कस्तो रेलेभेन्ट जस्तो त्यो हुन्छ नि, सुनौ सुनौ लाग्ने जस्तो।
हामीले गर्ने टाइपको कुराहरू छ नि त है।
होइन, कसैकोमा मान्छे कन्डम हालेर पठाइदिने, कसैकोमा त्यो त सकिन्न, त्यो त सकिन्न, त्यो त सकिन्न, कन्डमै हालेर त।
अनि एटलिस्ट हामी त्यस्तो त गर्दैन थियो होला। होइन यार, त्यति बेलाको माहौल। अनि त्यति बेला चाहिँ I think मलाई चाहिँ के लाग्छ भने सब एक परिवार जस्तो थियो नि त त्यति बेला होला अब आइरहनु है।
कम थियो कम्युनिटी, कम सानो थियो। मलाई धन्न अहिले त्यो बुढाको त्यो कन्डमवाला स्टोरी सुन्दाखेरि चाहिँ धन्न मेरो बाहरूलाई चाहिँ कन्डम पाइन्छ भने थाहा थिएन जस्तो लाग्ने, अलिअलि हुन्छ नि।
इन्साइट पनि दिउ न किन हो भनेर फेरि 11जना पछिको हो अनि 10जना पछिको हो अनि तिमी 11 पऱ्यो नि त।
ए होइन, 10जना पछिको, 10जना पछिको, 11औँ पऱ्यो म, बातिरको 11, आमातिरको 10 हो कि फेरि यस्तो समस्या छ कि।
11 पनि पऱ्यो। के रे?
जस्तो कस्तो भने मान्छेले अब कतिजना दाजुभाइ भनेर सोध्छ नि त होइन।